छोरी, प्रतापको बारेमा सुन्यौ, होइन? देख्यौ, गजब भयो।
हो बुवा, हामीले साँचो मनले येशूसँग प्रार्थना गर्यौँ, बद्रीको परिवारलाई कृपा गर्नुहोस्, अनि प्रतापको अवस्था राम्रो हुन लाग्यो।
तपाईँलाई लाख लाख धन्यवाद छ येशू।
चमत्कार गर्नुभयो उहाँले।
आज के माग्दैछौ?
नयाँ नयाँ लुगा अनि पुस्तकहरू।
तँसँग लुगा के कम छ?
मसित त छ, तर अरूहरूका लागि।
माग्न देऊ, माग्न देऊ। साँचो मनले जेसुकै माग, पाउनेछौ।
प्रार्थनाको मतलब हामी परमेश्वरसित जहिले पनि कुनै पनि कुराको बारेमा कुराकानी गर्न सक्छौँ।
प्रार्थनाको मतलब नै त हो प्रभुसँग कुराकानी। हामी आफ्नो भन्छौँ र प्रभुले जवाफ दिनुहुन्छ, सम्झाउनुहुन्छ, शान्त गर्नुहुन्छ। तर यो जरुरी छ कि प्रभुलाई सधैँ सम्झिराख्नुपर्छ। यस्तो नहोस् कि चाहिएको बेलामा मात्र सम्झ, नत्र जुन आफ्नोपन छ उहाँ र हामी बीचमा, त्यो अन्त्य हुनेछ।
हो त नि।
कुरा गर्न त छोड्दिन, तर हो, जुन प्रेमको सम्बन्ध छ हामी बीच, त्यो प्रेमको कमीको अनुभवले मलाई सताउनेछ, किनकि म तिमीबाट जान्न चाहन्छु कि तिमी के गर्दैछौ, के हुँदैछ तिम्रो जीवनमा।
सत्य हो, मलाई तपाईँसित बसेर गफगाफ गर्दा रमाइलो लाग्छ र जब तपाईँ मेरो कुरा ध्यान दिएर सुन्नुहुन्छ तब मलाई खुसी लाग्छ।
अनि सोचौँ, हामी मध्ये कोही एकजना मात्र नभइदिएको भए। सबैजना हुनु, एक आपसमा प्रेमको बोली बोल्नु जरुरी छ।
धेरै खुसी लाग्छ यस्तो प्रेम देखेर। माया मसँग केही कुरा गर्छिन्, खुसी बाँड्छिन्। प्रभु र हाम्रो सम्बन्ध पनि यस्तै नै छ। उहाँ हाम्रो पिता सरह हुनुहुन्छ। उहाँ हामीसित यति प्रेम गर्नुहुन्छ जसको हामी अन्दाजै गर्न सक्दैनौँ। कोही मान्छे आफ्नो सन्तानलाई पनि यति प्रेम गर्न सक्दैनन्। यति प्रेम गर्नुहुन्छ हामीलाई, हाम्रो हेरविचार गर्नुहुन्छ।
तर यो त बडो अचम्म र बुझ्न कठिन छ। मेरो मतलब परमेश्वरसित कुराकानी गर्नु र उहाँको सुन्नु।
तर यो काम त अलिअलि गर्दै राम्रो हुँदै जाने हो। जसरी दिन बित्दै जान्छ, हामी आफूलाई परमेश्वरको निकट पाउनेछौँ। ठिक त्यसरी नै जसरी दुई व्यक्ति एक आपसमा प्रेम गर्छन् र बिस्तारै बिस्तारै तिनीहरूबीच सम्बन्ध गहिरिँदै जान्छ।
येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जे चाहिन्छ त्यो माग, सधैँ पाउनेछौ। बस खोज्न आवश्यक छ। जुन बेला ढोका ढकढक्याउँछौ, खुल्नेछ।
बल्लु, बल्लु, ढोका खोल। बल्लु।
हेर, को होला यति राति?
म गोलु बोल्दैछु।
तिमी यति बेला? सब ठिक त छ?
तिम्रो घरमा केही खानेकुरा छ कि? हेर न, मेरो घरमा पाहुना आएका छन्, तर मेरो घरमा खानेकुरा केही पनि छैन।
हेर भाइ, यति बेला म के नै गर्न सक्छु र? श्रीमती पनि सुतिसकेकी छे, कसरी उठाउँ उसलाई?
केही न केही त गर्नै पर्ने भयो। पाहुनाहरू साह्रै भोकाएका छन्। उहाँहरूलाई खाना दिन सकेनौँ भने के सोच्ला? मेरो त इज्जतको सवाल छ।
हेर भाइ, दिनभरको कामले थाकेकी छेउ। नाइ, म त यति बेला केही पनि गर्न सक्दिनँ।
बल्लु, त्यसो नभन। म तिम्रै भरोसामा आएको हुँ।
सुन्नुहोस् त, चिन्ता नगर्नुहोस्, खाना बनाइदिन्छु।
त्यसो त परमेश्वरसँग पनि यस्तै कुरा हो। जुन बेला जे चाहिए पनि माग। परमेश्वरले त भन्नुभएको, चाहे एकपल्ट, दुईपल्ट, तीनपल्ट, किनकि उहाँ हाम्रो स्वर्गमा हुने पिता हुनुहुन्छ, जो कुनै पनि पिताले जस्तै हामीलाई असल असल कुराहरू दिन चाहनुहुन्छ।
तर बुवा, माग्न त धेरै धेरैले माग्छन् परमेश्वरसित। कसैलाई घर चाहिएको छ, कसैलाई खाना, कसैलाई अरू केही। तर
तर?
अब तपाईँ नै हेर्नुहोस् न बुवा, अब के हुन्छ?
सबैले किन पाउँदैनन् सबथोक, यही भन्न चाहन्छौ, होइन?
एकदम सही।
हेर, त्यति सजिलो छैन यो प्रश्नको उत्तर। तर येशूले यो भन्नुभएको छ, साँचो मनले माग, परमेश्वरलाई पूर्ण विश्वास गर अनि बारम्बार माग्ने गर उहाँसँग।
यो कुरा त सही हो बुवा। मलाई याद छ कि येशूले त्यो रायोको दानाको उदाहरण दिनुभएको।
ए अल्पविश्वासी हो,
हामीहरूको विश्वास बढाइदिनुहोस्।
जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको बोटलाई जरैसित उखिलेर समुद्रमा जा भन्यो भने पनि त्यसले मान्नेछ।
येशूले आफ्ना चेलाहरू र अनुयायीहरूलाई यो पनि सिकाउनुभयो कि प्रार्थना कसरी गर्नुपर्दछ। स्वर्ग र पूरा ब्रह्माण्डमा बस्नुहुने हे परमपिता, साँझको यो बेलामा हामी तपाईलाई प्रणाम गर्दछौँ। धरतीमा तपाईको सत्ता स्वीकार गर्छौँ। तपाईको इच्छा र तपाईको फैसला सबैभन्दा माथि छ। हाम्रो जिन्दगी र यो दुनियाँलाई थाम्नुहोस्। रोटी, कपडा र जिन्दगीका अरू आवश्यकताहरूलाई पूरा गर्नुहोस्। हामीबाट जानी नजानी यदि कुनै गल्ती भयो भने हामीलाई माफ गर्नुहोस्। हामीलाई यति लायक बनाउनुहोस् कि जोसुकैले हामीसित नराम्रो गरे पनि हामी माफ गर्न सकौँ। लोभ र खराब बाटोमा जानबाट हामीलाई रोक्नुहोस्। यो जिन्दगी र हरेक कुरा जुन हामीसित छ, हामी तपाईमा अर्पण गर्नेछौँ, किनकि हरेक कुरा तपाईले नै दिनुभएको हो। आकाश हो या जमिन, सब थोक तपाईकै हो।
यो मनमा उहाँको गुण छ। त्यसैले हामी उहाँलाई साँचो मनले सम्झना गर्छौँ र भन्छौँ, हाम्रो शरीर, हाम्रो आत्मा दुवैको आवश्यकता पूरा गरिदिनुहोस् प्रभु। अन्त्यमा उहाँलाई धन्यवाद अर्पण गर्छौँ, किनकि उहाँ हाम्रो हर प्रार्थनाको जवाफ दिनुहुन्छ।
तू है मालिक सबका मसीहा, तू है मालिक सबका मसीहा, तेरा ही सब खेला, तेरा ही सब खेला, तेरा ही सब खेला, तेरा ही सब खेला। तू है मालिक सबका मसीहा, तेरा ही सब खेला, ओ तेरा ही सब खेला, हाँ तेरा ही सब खेला, तेरा ही सब खेला। तेरी बानी मान ले जग में, वो ना रहे अकेला, वो ना रहे अकेला, वो ना रहे अकेला, वो ना रहे अकेला।
तू है मालिक सबका मसीहा, तेरा ही सब खेला,
तेरा ही सब खेला, ही सब खेला।
हो तेरा तेरी बानी मान ले जग में, वो ना रहे अकेला,
वो ना रहे अकेला,
हो वो ना रहे अकेला।
तू है मालिक सबका मसीहा, तेरा ही सब खेला, ओ तेरा ही सब खेला।
बुवा, एउटा कुरा भन्नुहोस् त, परमेश्वर हामीसित कसरी कुरा गर्नुहुन्छ?
आओ लीला, रूपा, माया, तिमी पनि आऊ, बस, आऊ। गोपी सोध्दैछ, प्रभु हामीसँग कसरी कुरा गर्नुहुन्छ? उहाँसँग धेरै तरिकाहरू छन्, जस्तो सिनेमामा देखाइएको छ। सत्य घटना र कथाहरू छन्, धार्मिक कुराहरू छन्। त्यो एउटा ठुलो पुस्तक या ग्रन्थमा लेखिएको छ। त्यसलाई पढ्यो भने लाग्छ मानौँ प्रभु स्वयं सुनाउँदै हुनुहुन्छ। एक एक शब्दमा यति सत्यता छ, उहाँको अज्ञात तागतको अनुभव हुन्छ हामीलाई।
कस्तो ताकत हो बुवा?
गजब छ। यति ठुलो ब्रह्माण्ड, यति ठुलो दुनियाँ बन्यो। अग्ला अग्ला पर्वत र गहिरा गहिरा समुद्र कसरी बन्यो? लाखौं ताराहरू चम्किन लाग्छन् रातमा, तेजिलो सूर्य निस्किन्छ कहाँबाट? उनै परमपिता परमेश्वरकै त ताकत हो यो। येशूको हरेक कुरामा, हरेक शब्दमा त्यही ताकत छ। याद गर, त्यसैले त जन्मदेखि अपाङ्ग मानिसलाई येशूले भन्नुभयो, उठेर हिँड।
हो, र त्यो उठेर हिँड्यो।
यही ताकत छ त्यो पुस्तकको हरेक शब्दमा, हरेक अक्षरमा। हाम्रो शरीर कसरी बाँच्छ, आत्मा कसरी बाँच्छ, सब थोक लेखिएको छ। एकचोटि यी सबै कुरा मानिसहरूले बुझे भने दुनियाँबाट डर भन्ने कुरा अन्त्य हुनेछ। त्यसमा लेखेको छ, हर क्षण हामी परमेश्वरको डोरीले बाँधिएका हुन्छौँ। हामीलाई कसैले अलग गर्न सक्दैन। मृत्यु होस्, बिरामी होस्, दुःख कष्ट होस्, त्यो डोरीले सधैँ थेगिरहेको हुन्छ हामीलाई।
सत्य कुरा हो, तर धेरै मुस्किल हुन्छ धर्म र भक्तिको मार्गमा हिँड्न। सुख र दुःख, असल र खराब सदैव सँगसँगै हिँड्छ। तर दुःख र खराबको रङ्ग यस्तो हुन्छ कि त्यसको अगाडि सुख र असल कुरा फितलो हुन्छ। एकातिर बच्चा जन्मिँदा खुसी हुन्छ भने त अर्कोतिर वृद्ध वृद्धालाई मृत्युले लान्छ। चारैतिर समस्या, रोग, आँसु मात्र नै धेरैजसो देखिन्छ।
तिमीले भनेको सही हो, तर परमेश्वरले हामीलाई हरेक अवस्थामा सम्हाल्नुहुन्छ। येशूले भन्नुभएको छ, परमेश्वरले साँचो मन र आत्माले प्रेम गर। तिमी उहाँका हौ, उहाँ तिम्रो हुनुहुन्छ। र हो, यो पनि भनिएको छ कि तिमी आफूलाई जति प्रेम गर्छौ त्यति नै प्रेम छिमेकी या सँगै हुनेहरूलाई गर। गरेर त हेर, यति गर्न सक्छौ भने अनि हेर, गाउँको रूप नै फेरिनेछ।
त्यसो भए सबैभन्दा पहिला पञ्चायतवालाहरूको मन बदल्नुपर्छ। येशू पनि चाहनुहुन्थ्यो कि सबैभन्दा पहिला उनीहरूकै मन बदलियोस्। छ नि बुवा, यसको मतलब यो भयो कि जति प्रेम आफूसित गर्छौ त्यति नै प्रेम छिमेकीसित गर।
मतलब त सिधा छ। मानिस आफ्नो लागि सबै चिज चाहन्छन्, वरपरका लागि पनि त चाहनु पर्यो। आफैलाई सुखी र ठुलो बनाएर के हुन्छ?
भन्न र सुन्न त यो कुरा पनि राम्रै लाग्छ बुवा, जस्तो कि स्वर्ग नै धरतीमा आए जस्तो। तर मानिसहरूको बानी बेहोरा कहाँ बदलिन्छ र?
मलाई सम्झना छ गोपी, येशूले पनि केही यस्तै भन्नुभएको थियो। यति धेरै फुलेका फुलहरूलाई सम्झ, त्यसले सुवास छर्नेछ। यो कुराको चासो हुँदैन कि त्यो कस्तो देखिँदैछ, यो कुराको चिन्तै हुँदैन कि ऊ के खानेछ, के पिउनेछ। परमप्रभुले उसलाई बनाउनु भयो, हुर्काउनु बढाउनु भयो, ऊ बस आफ्नो रङ फिजाउँछ।
यस्तो कुरा नगर्नुहोस् बुवा, मलाई त हाम्रो खेत याद आउँछ।
यसको चिन्ता हामीले गर्नु पर्दैन नि। आफैसित यो प्रश्न गर कि यी सब सुन्दरता, बगिरहने नदी, अग्ला अग्ला पर्वत, हरियाली, रुख बिरुवा, बासनादार फूल जसबाट हामी घेरिएका छौँ, यो सब देखेर के यो लाग्दैन प्रभु हाम्रो कति हेरविचार गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ? यदि यो कुरा बुझ्यौ भने बुझ्नेछौ कि उहाँ हाम्रो हेरविचार ती फूलहरूभन्दा पनि बढी गर्नुहुन्छ जो फुलेर पनि ओइलाउने गर्छ। ती आकाशमा उड्ने पन्छीहरूभन्दा पनि अझै धेरै प्रेम गर्नुहुन्छ हामीसँग। उदाहरण सुनेका छैनौ जुन येशूले दिनुभएको थियो?
आफ्नो प्राणको निम्ति के खाऊँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहोऊ, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ।
तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो उमेर बढाउन सक्छ? यति सानो काम त गर्न सक्दैनौ भने अरू कुराको किन फिक्री गर्छौ? लिली फूललाई विचार गर, ती कसरी बढ्छन्, न त कात्छ न परिश्रम गर्छ। तैपनि सुलेमान राजा सारा गौरवमा यीमध्ये एउटा जति पनि विभूषित थिएनन्। यदि परमेश्वरले आजको भोलि चुलामा फालिने घाँसलाई त सिँगार्नुहुन्छ भने उहाँले तिमीहरूलाई झन् कति बढ्ता गरी आभूषित गर्नुहुनेछ।
यिनै शब्दहरूमा परमेश्वरको बोली छ। यी सब शब्द मात्र होइनन्, जिन्दगी जिउने तरिका हो। यसलाई मान्नु र बुझ्नु मात्र पर्याप्त हुँदैन, आफ्नो जीवनमा अँगाल्नु पनि जरुरी छ।
पाप है रहता हर पल सबको भरमाए। यीशु के सुमिरन से दुविधा टल जाए। प्रेम का जादू उसने आन बिखेरा है। दुनिया की हर रंगत उसका चेहरा है।